लक्ष्मी प्रसाद देवकोटाद्वारा लेखिएको कथा लक्ष्मी कथा संग्रहबाट साभार गरिएको यो कथा रहेको छ गुरु ज्ञानसिंह। क। हामी श्रेष्ठ कथा जीवनबाट लिन नजानेर अक्सर कल्पनाबाट उनेर बुनेर अर्धप्रकृत अवस्थामा विश्वास पार्ने किसिमका बनाउँछौं, तर जीवनभन्दा राम्रो उपन्यास केही छैन र दैनिक घटनाभन्दा औपन्यासिक र रुचिकर भइकन सत्यको यथार्थ चेत दिन सक्ने कुरा केही छैन। हाम्रा अड्डा अदालतमा दिनदिनै कति छोटकरी कथा, कहिले त 50 टाट लेखे पनि लेखिरहनेछन्, फैसला पाइरहनेछन्। यो तलको वर्णन यस्तै एक घटनाको हो र यो न्यायालयमा छिनिएको धेरै महिना भएको छैन र सबैलाई विदित छ। यसमा अवकाशको कमीले र कागजको कमी र समयको कुव्यवस्था पनि किन नथपौं, हामीलाई छोटकरी पार्न कर लागेको छ। तर चाख लाग्नेले मिसिल पल्टाएर हेर्न मन लागे रानी पोखरी भन्दा टाढा जानु पर्दैन। ख। महागुरु वैकुण्ठ सिंह पाल्पा इलाकाको रिडी मठका गद्दीमा विराजमान थिए। नेपालमा बस्नेहरूलाई उनको नाममा उत्तिको भाव नभए पनि उनी भारतवर्षसम्म प्रसिद्ध फैलिएका विद्वान थिए। यस्ता असाधारण विद्वान मानिस रिडी गद्दीले कहिले पाएर? अरू गुरुभन्दा विशेष गुण र विद्याले गर्दा यिनी महागुरुको उपाधिले भूषित थिए। कट्टर, दुप्ला, कलसेदा, 3 घण्टा सुत्ने, घोरिने, गेरुदार महात्मामा यिनी सर्वश्रेष्ठ थिए। नजानेको कुरै थिएन। उनका जवाफ किक्लिक्क पार्थे। उनका सवाल षट्शास्त्रीका गालालाई खुर्सानी खुवाउँथे। उनको नाक बडो लामो थियो। गुरु मुताबिकको चेलो एउटा न एउटा जरुर हुन्छ। कोही घोकन्ती सुगा, कोही सिधा भक्त, कोही छटेल, कोही टपरटुइया हुन्छन्। तर एउटा तट्टु लिन्छ, चित्त बुझाउँछ, रिझाउँछ र आखिर गुरुपदको उत्तराधिकारी बन्दछ। महागुरुले सरकारलाई उत्तराधिकारीको नाम र गुण बिन्ती चढाउँदा सरकारले सधैँ जस्तो नाइनास्ती गरेनन् र उनी नाम मुताबिक वैकुण्ठका सिंहझैँ स्वर्गतिर याल फर्काएर जाँदा उनका ठाउँमा पछि गुरु ज्ञानसिंह विराजमान भए। ग। ज्ञानसिंह सानो उमेरमा आमाले छोडेकी हुँदा बाबु बैरागी बनेर महागुरुका पैरमा सुम्पिएका टुहुरा थिए। उनी आमा ज्ञानुको बिहे नदेखि मर्न आँटे भनेर घाटमा रोएर परमधाम भएकी थिइन्। महागुरु कहाँ कामधेनुहरूले दुध वर्षाउँथे, पेडा, केरा र फलफूल टनाटन हुन्थे। महागुरु लिटे खेर दिनदिनै रुचाउनुहुन्थ्यो र ज्ञानसिंहलाई खुवाउनुहुन्थ्यो। लिटे खेर भन्नाले भात बेसरी मिचेर लिटो जस्तो पारी केरा थिचेर मिसाई पेडाको धुलोले सिँगारी तात्तातो बाक्लो दुध हालेर फाई आँप पाइने बेला पहेँलो आँप रसको केसरी चढाएर सिँगारी बडा मिठो स्वादको आबालवृद्ध वनितालाई रुच्ने, पच्ने र जिब्रो रसाएर त्यसै गला तलतिर दगुर्ने महापौष्टिक आर्य बौद्धिक पदार्थ थियो। वाह, मकै मदौरू लडर पिँदौली सिगार्ने टुहुरालाई स्वर्ग आए जस्तो लाग्यो। धर्मरक्षक गुरुत्वको नजिकको जरुर स्वर्गको बासना पाइन्छ, तर जाति संरक्षक तत्त्वले जो प्राचीन स्थितिलाई सर्वस्व चढाउन खोज्दछ। अमृतको स्वाद साधुका जिब्रामा हुन्छ, वैकुण्ठका वेदना उनकहाँ आउँछन्। हाम्रा टुहुरा ज्ञानसिंहले स्वर्ग सबैतिर देखे, पढ्नु पर्दो रहेछ, महागुरुको सिको गर्नु पर्दो रहेछ, अनि सबैभन्दा जान्ने हुनु पर्दो रहेछ, अनि स्वर्ग कति टाढा हुँदो रहेछ र। यस्ता तर्कले भरिएर ठिटो महागुरुको घरमा दिन बिताउन लाग्यो। गुरु अलि भकभक गर्थे, ऊ पनि धेरै भकभक गर्न लाग्यो। गुरु एक आँखा बराबर चिम्लन्थे, उसले पनि त्यो बानी सिक्यो, आवाज पनि उस्तै उस्तै, ढङ्ग पनि। एवं रिक्त तालिम भएर ऊ गुरुको यति नजिक आयो कि गुरुले आफ्नो उत्तराधिकारी उसमा देखे। ठिटो ज्ञानसिंह अरूको छुल्लिहा पुलिस चाहिँ थियो। फलानाले 5 मिनेट मात्रै जप गर्यो, फलानु रिडी माईको दर्शनै गर्दैन, फलानु गाँजा खान्छ, फलानु स्वास्नी मान्छेको कुरा गर्यो। यो कट्टर शिलाक्षमा धेरै बन्देश दिए। धुवाँ नखानु, नथुक्नु, नउडाउनु, नङले झैँ नकोट्याउनु, कुरा नगर्नु, आकाशमा नहेर्नु इत्यादि। बराबर विद्यार्थी चटकन खान्थे, कानका चिलाई मारी माग्थे, काइन्थे। आदर्श गुरुप्रिय विद्यार्थी ज्ञानसिंहद्वारा। घ। साइला र माइला दुईजनालाई यो ज्ञानसिंहको पक्षपात कति मन परेन। उनीहरूले मत गरे, हामी भागेर देश जाउँ।
पर्यो पैसाको मुस्किल। तब साइलाले सेठ धनदाससँग गएर एउटा महागुरुको कीर्तिसहीको कागजद्वारा 400 रुपियाँ तुरुन्त जरुरत पर्यो भन्ने पारेर कसैलाई नभन्नु, म कुनै दिन गरौँला यसबारेमा भन्ने व्यवहार पारेर रुपैयाँ हात लागि गरी त्यसै दिन कुलीलाम ठोक्ने भन्ने सल्लाह दियो र त्यसमा महिलाको मन्जुर भयो। एक दिन दुईजना बसेर मेम साहेबहरू कस्ता हुन्छन् भन्ने प्रकृत जिज्ञासाहरूलाई खुद दगुराएर अरू छात्राका पीठ पछाडि निहुरेर कुरा गर्न लागेको त ए बित्यास, छुल्या ज्ञानसिंहले कान थापेर पछाडिबाट सुनिरहेको रहेछ। बिन्ती बाबा बिन्ती भनेर हात जोडेर पैर छुँदा पनि कट्टर फलामको डन्डी झैँ ननिहुरेने ज्ञानसिंह गएर गुरु कहाँ कुरा लगाइदियो। महागुरुले त्यस दिन ती दुई बदमासका टाउका जुदाए, घण्ट बजाए, काँक्रो काटेर माला लगाइदिए, बोके धूप पानीमा हालेर सब छात्रका खिसी तल्लेसँग मर्नु गरी पट्न लगाए र ज्ञानसिंहको देब्रे हात सुँघाउन लगाए। दुईजनाले बदला लिने त्यस दिन प्रतिज्ञा गरेका थिए ज्ञानसिंह बिरालामाथि। त्यसका 4-5 दिनपछि सेठ धनदास र महागुरु तिनको चलाखी बुझेर दङ्ग परे। दुवै विदेशिसकेका थिए। 400 रुपियाँ, सेठजीले भने, के कचिङ्गल गर्नु? महागुरुकै पाउमा चढाएको थिएँ। अनुग्रह राखी बक्से 4 करोड हुन्छ अब भोलि पर्सि। भइगो, ठक्कर खाए फक्कर होलान् सन्ठहरू भनेर महागुरुले आज्ञा गरे। महागुरु वैकुण्ठ सिंह अप्सराको शराब रंगिलो देशमा बास गर्न जानुभएदेखि गुरुपदलाई सुभूषित गर्ने शालिग गुरु ज्ञानसिंह बिडो थाम्ने सच्चा प्रवृत्तिमा केही दिन चलेकै थिए। गुरुसँग हामी एक किसिमको मोहिनी सिक्छौं, जसलाई हामी भ्रम भन्नु भने संसारले गिल्ला गर्छ। एक किसिमको रंगिलो चंगिलो आस्तिकता जसका जग बालुवामा अडेका हुन्छन्। विद्या र धर्म भुलाउने र बिर्स्याउनेको तागतले नै आफ्ना अस्तित्व र मोहिनी दुनियाँ नजरमा राख्दछन्। नत्र जीवनको पाठशाला र सांसारिक समाज जस्तो साथी र प्रकृति जस्तो गुरु पाएर दुनियाँ बेकारमा कपाल दुखाउँदैन थियो। तर मृत्युलाई विस्मृति र ढाँडस चाहिन्छ र मृत्युकी बहिनी वेदनालाई त्यस्तै विस्मृति र त्यस्तै केही कुरा जसलाई आशा भनिन्छ। यी दुई जरुरतमा प्रकृति बिर्साउने प्रकृति विरोधी नासमझ समाजलाई जगमा पहाड पारेर उठाइएको छ र त्यसमा चुली गुरु र महागुरु भन्दछन् कुइरा र बादलभित्र। यसमा केही दबावट छ। मृत्युको निम्ति तयारी गर्न पहिले नै सास रोके झैं यस प्राणायाम उप श्रद्धा राखे झैं दुनियाँ श्रद्धा राख्दछ। तर आँखा खुला सचेत र आँखा पल्टाइएको मुर्दा सत्य कुन चाहिँ बेसो हाम्रो श्रद्धालु समाजको न्यूनता र कट्टरता हामीलाई बुझ्न बुझाउन दिँदैन। जीवन नाशको त्रास धार्मिक तत्त्वमा आँखा पल्टाएकालाई पूजा गर्न सिकाउँछ र यस बुलहाउन्डपनामा कट्टरताको आवश्यकता देखिन जाँदा हामी नाजवाफ हुन्छौँ। तर प्रकृति राज्य गर्न छोड्दैनन्। आखिर उनैको जितबाजी हुन्छ। या त स्वर्गको राहमा निर्मोहिनी पाएका प्राणहीन स्वर्गवासी साधु महात्मा हुन्, या त यसैपट्टि यसै पार तपस्या भङ्ग भएका विश्वामित्र हुन्। हामीलाई अन्तत काम लाग्दैन, त्यसमा मोल छैन, घनिष्ठता छैन। जति नजिक उति जीवन र उपयोगिता प्रकृतिको नियम हो। तर यही अन्तको प्रकृतिका भाग दबाइन्छ। साधुहरू त्यसैले च्याउ नखाएका बाहुनझै मर्छन्। धेरैले मुक्त भए भनेर बिउजदा झलास्स दरबार महलभित्र आँखा खोल्दा हुन्। राम नामले छोपिएका प्रकृतिका प्रवृत्तिहरू हिउँमनिका बिउझै रहिरहन्छन् र वासना संस्कार भन्ने क्रिया संसारमा नभई गुफामा हुन हरगिज सक्दैन। गुरुगद्दी पाएपछि स्वर्गको चुलीमा चढे झैं भावनाले छोपेर आदर्शको टुङ्गो पुगेर ज्ञान सिंहकी शिथिल प्रकृति आ अब सुस्केर हालु न, आँखा मुदु न, नरम तकियामा एकैछिन पल्टु न भन्न लागि। ढुङ्गाको दौड जित्नेले बहाना छोडेर अडेस लागे झैं उनका प्रवृत्ति नदीका धारतर्फ झर्दै गए, जसलाई हामी उन्नति भन्न चाहन्छौं। उनलाई पोप रोगको प्राथमिक लक्षणले शिकार बनाउन चाहे जस्तो हुन लाग्यो। विद्या प्रशस्त हासिल गरेका थिए, तर उनी आखिर बिजुली नानीका छोरा थिए र कमजोर भिक्षासिंहका पुत्र। एक कुरा बिग्रन्छ ज्यादा ठुला गुरुहरूको, त्यो हो जिब्रो। लिटेखीर छोडेर ढिँडो उनी खान सक्दैनन्। तर आजकल महागुरु स्वर्गवास भएपछि उस्तो भक्त मण्डली जमे जस्तो भएन। फेरि ज्यादा कट्टर गुरु मिजासले हप्काएर कडाई गरेर उनी आजकल बालिष्टमा उङ्न लाग्दा पढाइ राम्रो नदेखेर छात्रवर्ग पनि पातलिएका थिए। उनले एक दिन उङेर आमाको सपना देखे। गुरु ज्ञानसिंहको उमेर 25 मात्र थियो। आमा भन्दथिन् घाटमा आँखाभरि आँसु गरेर, बाबु बिहा गर, मलाई एउटी बुहारी भित्राउने धोको थियो। आमै के भन्नुभएको? उनले जिब्रो टोकेर जवाफ दिए, आमा चाहिँ स्वर्गवास भइछन् र उनी रुन लागेछन्। अरूले को को होला हालेछन्। उनी झल्यास्स बिउजे। छात्रहरू वरिपरि कराइरहेका।
उनले थाहा पाए कि सपना रहेछ अनि माला लगाएर राम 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 जप्न लागे र नाना प्रकृति, सभ्यता, संसारको भोग वासनाको स्वाभाविक क्रिया उपर बिग्रोला कि भन्ने डरले, सांसारिक नाताले खिच्लान् कि भन्ने त्रासले आँखा चिम्ले। एक दिन लक्ष्मी सिंह भन्ने एक शिक्षित पाल्पाली भलात्मी आएर शिष्य हुनको ठूलो आग्रह गरे। मेरो कोही छैन रोकावट गर्ने, म गेरु लगाएर हजुरको चेला बनेर सेवा गर्दछु भन्ने जिद्दी गरे। भक्त सम्झेर गुरु ज्ञानसिंहले कान फुकेर गेरु वस्त्र लगाए। लक्ष्मी सिंह BA BL उनका चेला बने। गुरु शिष्यको मेलमिल्ती बढ्दै गयो। हुँदाहुँदा गुरुले छापा सुन्न लागे। अंग्रेजी साहित्यका टुक्राहरू, अंग्रेजी उपन्यासहरू र पोपका इतिहासहरू। लक्ष्मी सिंहले विज्ञान र मनोविज्ञानका पनि कुरा सुनाए। अनि आखिर त्यही मान्छे जो मेम साहेबका चरित्र सुन्न लाग्यो। जीवनमा केही चाखलाग्दो मिठास पाल्पाली रिडी गद्दीमा थिएन। सबै दिन उस्तै थिए। उही घाम, उही अँध्यारो, उही सूर्य, उही चन्द्रमा, उही तारा, उही क्षितिज। घटना शून्य संसारका पडन्ती भ्यागुताहरूले झैं समुद्रको कुरा सुने झैं लहरीदार, उच्छालित, आन्दोलित, खतरनाक, कर्मशील पाश्चात्य संसारका बर्ताव र समाचार उनले बडो चाखसँग सुन्न लागे। आधुनिक जीवनमा नै मोहिनी हुन्छ एक दैनिक उपन्यास, एक चाखलाग्दो परदेशीय मिठिया। च्याउ नखाए पनि च्याउ कस्तो होला भनेर स्वाद खोर्याउनु एक बनावटी राजीनामा चढाएकी प्रकृतिको अभ्यन्तरिक चाख हुन सक्छ। लक्ष्मी सिंह र ज्ञानसिंह नङ मासु बने। लक्ष्मी सिंहले गुरुलाई सिकाए कि दुनियाँ नीतिमा चल्छ, आफ्नो गद्दीको केही गौरव बढाउनु पनि पर्छ। दुई चार शिष्यद्वारा आफ्नो कीर्ति र शक्तिको केही बर्ताव सेठ साहु दरबारतिर पनि पठाउनुपर्छ, दुनियाँमा पनि फिजाउनुपर्छ। त्यसको के हानि? म गर्छु, म गर्ने भए। विद्या छँदैछ, ज्ञान छँदैछ, हजुरको शक्ति छैन र? ज्ञानसिंह त्यसै चुप लागिरहे। तर ज्ञानसिंहले आफ्नो कबुल गरेको पुर्याए। भक्त बढे, रोटी असल र धेरै आकाशबाट झरे, असल गाईहरू गोठमा आए। कसैले छोरा पाए, कसैले मुद्दा जिते, कसैले विचित्र शक्ति देखे, कसैले सपना, मेस्मेरिजम जस्तो केही अर्धसाँचो भ्रममा पाल्पाको कल्पना दौडेर अरूलाई पनि बोलायो। गुरु ज्ञानसिंहलाई लक्ष्मी सिंहको सल्लाहले विलासका सामग्री जुटाइदियो। बालिष्ट मखमलको मोरियो, रेशमी धोती पहिरियो, बुट्टे तन्ना कसियो, झाट पानस ल्याइयो, छल्लरी छाता चाँदीको बिटवाला नेपालसँग लेखपढी गरी ओढाइयो। पहरमा दर्शन नगर्ने, नआउनु भन्ने कायदा बनाइयो। यति रवाफ नभई लक्ष्मी सिंह फटाले भन्यो, कसले टेर्छ र आजकलको संसारमा? गुरु, मैले ल्याएको पियर सोप साबुन, यसले शरीर सुगन्धी बनाउँछ, नत्र कसैले पत्याउँछ हजुरलाई स्वर्ग देख्नु भएको छ भनेर? लक्ष्मी सिंहले कानमा कानीखुसी गरे। अनि यो अत्तर थोरै छिट्किराख्नुपर्छ। आकर्षण, आकर्षण, अस्ति बिन्ती चढाएको विज्ञानको नयम। एक दिन फेरि लक्ष्मी सिंहले किताबका अक्षर गुरुका तेजिला दुई आँखानेर 4 अङ्गुलाको फरकमा देखाएर भने, ओहो, देख्दै देखिबक्छन् न? अह, गुरुले मुन्टो हल्लाए। त्यसपछि गुरुका आँखामा सुनौलो फ्रेमका चस्मा चढे। एवं रीत लक्ष्मी सिंहका प्रवेशपछि गुरु र गुरु परिस्थितिमा अनेक परिवर्तन भएका देखिन्थे। ज्यादा पढाए मगज कमजोर हुन्छ गुरु, यान्त्रिक हुन्छ, यान्त्रिक यी सुगाहरू, धूर्त लक्ष्मी सिंहले भन्यो। 4 घण्टा सिवाय छात्रले पढ्न पाएनन्। अलिकति औषधि मूलो पनि जानिराख्नुपर्छ गुरु, हो, नत्र त कसरी बिरामी निको हुन्छन् त, विश्वास छुटिहाल्छ नि, हो। गुरु बसेर भाव प्रकाश चरक हेर्न लागे। धेरै जनताको विश्वास बढ्दै गयो। धूर्त लक्ष्मी सिंह जताततै डुल्थ्यो, कहिले भेष पनि बदलेर। पाल्पा एक किसिमको हेलम्बोकी बहिनी जस्ती छन्। अघि बाबुआमा त्यहाँ छोरालाई जागिर खुवाएर पठाउन हच्कन्थे, ज्यादै राम्रा तरुणीहरू घर फर्कन दिँदैनन् भनेर। जो होस्, एक दिन अप्सरा भन्दा राम्री एउटी तरुणीसँग लक्ष्मी सिंह सल्लाह गर्न लागेका थिए। 1000 रुपियाँ भयो तिम्रो, खालि यो कागजमा मेरी स्वास्नी हुँ भन्ने सही मात्र गरिदेऊ, अनि फेरि 1000 रुपियाँ भयो, गुरुको सेवा 6 महिना मात्र गरिदेऊ, बुझिनौ? पाप लाग्दैन हामीलाई? हलुका चरित्रे अर्धवेश्य रूपखानीले भनी, आम्मै कस्ती रहेछौ तिमी त, गुरु चाहनुहुन्छ भनेको तिमीलाई भित्रबाट, तर बडो गुप्ती तवरले है, बुझिनौ? अँ, रूपखानी अन्कनाई। अनि त्यो कागज किन सही गर्नु नि? खाउली लाटी, पैसा चाहिन्न तिमीलाई? चाहिन्छ, किन चाहिन्न? लौ कुरा मिलेन त, 9 बजेपछि आउनु राति, म बाजी भए भन्नु, सन्तान पैदा गराइदिए जन्म जन्मकी दासी हुन्छु भन्नु, पाउ यसो कोही नभए मिचिदिनु, प्रभु ईश्वर कृष्णजी भनेर अलिअलि गर्दै टाँसिन खोज्नु, मैले के सिकाउनु पर्छ तिमीलाई? एक रात लक्ष्मी सिंहले सोध्यो गुरुसँग, व्याभिचारी चरित्र रामायण भागवत महाभारतमा को को छन् गुरुजी? गुरुजीले आज रूप खानेको सपना देखेर बिउजिएका थिए। व्यास आफै व्याभिचारी थिए। बुहारीतिर सल्के। द्रौपदीले 5 पोइ लिइन्। ए इन्द्र सहस्राक्ष बने। चन्द्रमालालाई गुरुपत्नीको कलङ्क लाग्यो।
होइन त गुरु, सत्ययुगमा पनि को असल रहेछन् र? सूर्य गुण्डा, चन्द्र गुण्डा, द्रौपदी बेस्चे, गुरुपत्नी व्यभिचारिणी, विश्वामित्र गुण्डा होइन त? गुण्डा त होइन, तर एक एक जनालाई महामायाले घुमाइरहेकी छन्। महामाया भन्या स्वास्नी मान्छे, पुरुष ब्रह्म भनेको लोग्ने मान्छे जस्तो लाग्यो मलाई त। हुन त हो एक किसिमले, तर धेरै कुरा छ त्यसमा। त्यस दिन कुबिजा उपाख्यान सुन्ने आग्रह गरेर धूर्त लक्ष्मीसिंह एकातिर काममा हिँड्यो। गुरुजी घोरिए, के छ संसार आखिर? एक किसिमले लक्ष्मीसिंह पनि ठिकै छ। स्त्री पुरुष, पुरुष स्त्री, लीला सृजना यही मान्छेभित्र छैनन् परमेश्वर। एक कचौरा खावा स्यालसिंह नोकरले ल्यायो र उनले खाए। घडीले 10 हान्यो। आइपुगी रूपखानी। रूपखानी? उनले विचार गरे, हुन पनि यो मान्छे रूपखानी नै छ। यही होइन महामाया जो संसार चक्र चलाउँछ, यही होइन जहाँ पुरुष लीला गर्छ। यसैमा व्यास भुले, चन्द्र, विश्वामित्र र अरू कति के आकर्षण छ यसमा, ईश्वर जाने। हजुर, मेरो कृष्ण प्रभु, मेरो बाँझोपन हटाइबक्सनुपर्छ। म जन्म जन्मकी दासी हुनेछु। अब म कहाँबाट हटाउँ यसको बाँझोपना? उनले विचार गरे। म सुत्छु, स्पष्ट भने, तिमी जाऊ भोलि पर्सि। अनि मुखलाई सिरकले ढाकेर बुट्टे तन्नामा लम्बसार परे। ढोका उनी बन्द गर्दैनथे। बत्तीको तेल सिद्धियो। रूपखानी उनी घोरेको सुनेर पैर धाप्न लागि। एकछिनपछि रूपखानीलाई चिसो चिसो लाग्यो। अलिकति सिरकभित्र घुस्रिएर कम्मरमा अडेसा लागेर निदाइदिए। बिहा गर बाबु। फेरि आमा रुन लागेकी रहेछन्। बिउजेर गुरुले कम्मरमा के के फूल गुथे। भार अलि सन्चो लाग्दा एउटा मुलायम सिमल बालिष्ट लडे जस्तो, परेबीको भुवा जस्तो केही वजन कम्मरमा रहेको थाहा पाए। रूपखानी होली, के फसाद! उनले चल्न साहस गरेनन्। कहाँबाट आइलागी? ए रूपखानी, रूपखानी, खाली सिमल भुवा चल्मा लियो, झन अप्ठ्यारो पारेर। राम राम, कृष्ण कृष्ण। गुरु ज्ञानसिंहले नआएको हाई हाई गरे, चुटकी मारे। घडी बज्छ भर्खर 12। ए बाबा, यो संसार सुतेको बेलामा व्यभिचारी जागा रहने, चोरी चल्ने, अधिकार छिनिने, चखेवा चखेवी रुने, तर मान्छे मान्छे नि जोडी जोडी हुने। छि कृष्ण कृष्ण। अभिनयम पनय विष्णु दमय मन समय विषय मृगतृष्णाम। ए रूपखानी, जोरसँग कराउ भने सुन्लान् नोकरले फेरि। झन् उता माथि पो सर्छे। महामाया भ्रामयन सर्वभूतनी यङ चारुढामी भ्रामय। यो के सृजना गरेको होला? फेरि रूपखानी जस्तै नभई मनुष्य योनि असम्भव किन हुन गएको होला? हातले छामे, कपाल कति नरम सजीव, अनि यसको आङमा रूपखानी। ऊ बिउजेर, छि, म कता जाउँ त जाडामा, आज प्रभुसँगै सुत्छु, मेरै कृष्ण प्रभुको गुणमा। ऊ तकियामा सिरानी अडाउन पुगी। अरूले देखे के भन्लान्, ए रूपखानी के गरेको? उसो भए म ढोका लगाइदिन्छु। फेरि रूपखानी आएर आधा सिरक दावा गरी। फुलै फुलको लहरा काली नागिनीले हालिदिए। सहानुभूति नपाएको गलामा बोलु बोलु गरे गुरुले। बोली नै निस्केन। चिच्याउ चिच्याउ चिच्याउनै सकेनन्। भोलिपल्ट बिहानै काग कुखुरा कराउनुभन्दा अगाडि लक्ष्मी सिंह आयो टर्च लाइट लिएर, दुईजना साधु साथमा। खोलेर हेर्छन् ढोका। दुईजना अँगालो मारेर मस्त थाकेको बटुवा झैँ निदाएका। सिरक खोलेर मुख हेर्दा रूपखानीको मुखमा टर्च पर्यो। ए को यो? रूपखानी, रूपखानी। रूपखानी उठेर मन्टो निहुराई। त कुलङ्गार्नी, त बेस्से, त रन्डी, त गुरु घण्टालकी रखौटी, नाक चुल्ठो काट्छु। म यो गुरुलाई थुक्छु, यो गद्दीलाई थुक्छु, यो गद्दीको गुरु घण्टालाई थुक्छु। थुक्क थुक्क थुक्क। उसले ज्ञानसिंहको मुखमा थुक्यो। ज्ञानसिंह सम्हालिएर उठे। नकाटी छोड्दिन, लक्ष्मी सिंह गर्जियो। अरूले सम्झाए, मेरी स्वास्नी बिगार्ने त को होस् गुरु घण्टाल? मैले छोएको छैन बाबा। बिचरा ज्ञानसिंहले दोषी अन्तकष्टरणले प्रार्थना गरे। काट्छु। लक्ष्मी सिंहले नजिकको खुकुरी समात्यो। नोकर र साधु मिलेर खोसे। मुद्दा चल्यो। यो जतिको झोच मुद्दा कुनै भएन। गुरु ज्ञानसिंहको तखत जाने हुनाले उनले भरसक जाली ऐन जान्नेहरूको शरण लिए। कसैले रूप खाने बेसी हो भन्ने प्रमाण पेश गरे, कसैले होइन। कसैले इबिले लक्ष्मी सिंहले रखौटी स्वास्नीद्वारा गुरुजीलाई जाल गरेको हो भने, उसैले ढोका लाएर गएको, गुरुजीलाई अज्ञानमा निधाएको बेलामा मुद्दा लगाउन जाल गरेको इत्यादि इत्यादि। जाँदा जाँदा धेरै वर्षसम्म यो मुद्दा चलिरह्यो। आखिर प्रधान न्यायालयमा पुग्यो र भारी सभामा लक्ष्मी सिंहले आफै फैसला गर्यो, म सच्चा लक्ष्मी सिंह होइन, म हुँ महागुरु वैकुण्ठ सिंहको चेलो साइला शिवालाल, जो 400 रुपैयाँ सेठ धनदास कहाँबाट लिएर माइलासँग कलकत्ता पुगेको थिएँ, तर माइला उही मर्यो। मेरो इबी थियो यिनीसित। यिनले मलाई मेम साहेबको कुरा गर्दा काँक्रोको मालो लगाउनलाई बोके धूप दिई थुकेका थिए। मैले कुनै तरहले BA BL pass गरेर फेरि पाल्पा फिर्दा यिनी गुरुपदमा रहेछन्। बालककालको इबी बडो तीव्र हुन्छ।
मेरो मुटु हेर्दै चसक्क भयो र मैले यिनीसँग बदला लिने प्रतिज्ञा गरेँ। कपाल दुखेका बिचरी, कञ्चट तातेका सुब्बा, तीखा आँखा कारिन्दा, बुजकट न्यायाधीश इत्यादि सब छक्क परेर सुन्न लागे। मुद्दा यसरी आफैले फैसला कसैले गरेको थिएन। मैले मनोविज्ञान खुब पढेको थिएँ र इटुहुरी लिटेखिरले पालिएका बिजुली नानीका छोराभित्र रहने कमजोरीहरू मलाई याद थिए। यी खानबार गुरु र महात्मा बनेका कि कल्पना, दबावट र शरमले मात्र सम्हालिएकी हुन्छ भन्ने मलाई याद थियो। स्वर्गको लोभले साधु हुन्छ जो मान्छे, दुध दहीको लोभले गुरु। त्यस्तालाई सांसारिक आनन्द र विलास सामग्रीहरू पृथ्वीमा पाउने अवसर देखिए मनको क्रम उल्टिन्छ र अप्सरा जस्ती स्त्री देखेर स्वर्ग यहीँ देख्छन्। अच्छा, म चेला बनेर आफ्ना परिवर्तन क्रिया सुरु गरेँ। मैले अखबार सुनाएँ, उपन्यास, मोपासाका छोटकरी कथा सुनाए, मेमका तस्बिर ल्याए, इलिस्ट्रेट विकली मगाए, सिनेमा एक्ट्रेसका अर्धनग्न चित्रहरू र समसामयिक पत्रहरू जान्नेमा तान्ने बनाए, तरुणीलाई भक्त बनाए, संसार स्वर्गको झलक र सपना देखाए। गुरु जान्दैनथे चेलो गुरु बनिरहेछ। मलाई प्यारो गर्थे किनकि अपकृत दबावट भित्रबाट प्रेरणा दिन्थे। उनकी आमा छोराको बिहा देख्न पाइन भनेर मर्नु भएको थियो। पुत्र स्मृतिमा झल्कने यस भावलाई मैले उघारे, घाम उज्यालो दिए, फैलाए। कति बाजी सपना देखे होलान् गुरुजीले। मेरो इबीको कालो साँपको प्रभाव थियो। नीति मैले सिकाएँ, पैसाको खोलो लगाएँ, औषधि दिन्थे यिनका हातबाट, बिरामी निको हुन्थे। अनि रबाफ सिकाएँ, झाडपान सुन्डाए, तन्ना बुट्टाए, बालिष्ट मखमलाए र यिनको परीक्षा गरे। मेरी रखौटी बेसी हो रूपखानी बाजी थिए, उसलाई पठाए। परीक्षामा उत्तीर्ण भई। म गेरु झिक्दिन, नत्र म यिनलाई न्यायालयसम्म ल्याएर बदला लिन्छु भन्ने मेरो भित्री प्रतिज्ञा थियो। आज भलात्मी पोसाकमा छु। यिनी पतित छन्, लौ भन। अड्डा चकाचौँध भयो। तिमीले यो बेस्याको आलिङ्गन रोक्न सकेनौ। त्यस रात तिमी फस्यौ, तिम्रो कमजोरी थियो। कसो रूपखानी? रूपखानीतिर ऊ फर्कियो। रूपखानीले गुरुका आँखा हेरेर मुसुक्क हाँसिदिई र मुख छोपी। बस, तिमी पतित छौ, ईश्वरसँग झुटो बोल्छौ। अझ बोल, तिमी पतित छौ कि छैनौ? गुरुले बल्ल बुझे र आत्मबल पाएर बोले, हो, म पतित छु। यो सब मुद्दा मैले टाँगेको हो यहाँसम्म ल्याउन, गुरु परीक्षाको फल देखाउन। सब उल्झन फुके, सब माफी भयो। यिनी गुरु गद्दीबाट आजदेखि च्युत छन्। मेरो अब उजुर छैन। रूपखानी बेस्य हो, तिम्रो उजुर छ गुरुजी? छैन, गुरुजीले जवाफ दिए। मुद्दा जरिमाना साथ फैसला भयो। ज्ञानसिंहले सच्चा ज्ञान पाए।